राजनीति गर्ने हो अब जमेर, ठिक छ। दुईवटा घर बिक्यो हामीलाई बाल छैन, हामी चारवटा घर कमाने गरी हामी भ्रष्टाचार गर्ने हो। भ्रष्टाचारले पुगेन भने भ्रष्ट 5, भ्रष्ट 6, भ्रष्ट 100 गर्ने हो। के गर्छ यो?
हेलो, हजुर हजुर, बाबुजीको फोन।
ए, ठिक छ, बाबुजीको हो। हामी जयरामजी कि बाबुजी? हाँ, हामी चुनाव जितेछ बाबुजी। काहेका बधाई, लटरी परेको हो बधाई दिनलाई, चिठा परेको हो बधाई दिनलाई। दुई दुईवटा घर बेचेर हामी सभासद भएको छु। परेशानको बात हो बाबुजी। पार्टी वार्टीको बात हामी बाबुजी तपाईँसँग भन्न सरम लाग्छ क्या हामीलाई। थोडा दारुवारू हुन्छ, ज्यादा हुँदैन हामी। अच्छा, वो वाला पार्टी हामी स्वतन्त्र भएर चुनाव जितेपछि त हामी स्वतन्त्र हुन चाहन्छौँ बाबुजी। जुन पार्टी सरकारमा जान्छ हामी त्यहीँ जाने, हामी भ्रष्टाचार गर्ने हो बाबुजी। हामी बिजीवाला मान्छे भइहाल्यो काठमाडौँ आएर बाबुजी। हामी फोन राख्छु, हामी बादमा कल गर्छु तपाईँलाई, ठिक छ? हा बाबुजी, ग्यासको प्रब्लम समस्या हो, त्यो प्रब्लम हो। ग्यास त 90% नेपालीलाई ग्यास छ, पादेर सन्चो हुन्छ नि। पाद्नुहोस्, मजाले पाद्नुहोस्, पुरा ग्यास निकाल्नुहोस्। औषधि खानु पर्दैन बाबुजी, ठिक छ। हामी राख्छु, बादमा कल गर्छु, ठिक छ। राख। हेर केटा, जो सरकारमा जान्छ नि त्यो मान्छेलाई एउटा फाइदा छ। के फाइदा भन्दा जो सरकारमा जान्छ छिर्ने छिरानीको खेल हुन्छ। जो सरकारमा जान्छ हामी छिरान्छु, अर्को सरकारमा जान्छ फेरि छिरान्छु। ए केटा, को आएछ अरे, जा हेर।
के थियो होला हजुर?
के थियो होइन, के छ भन्नुहोस्।
छन त छ होला, फिलिङ त भएको छ, तर
के तर म यहाँ भर्खर निर्वाचित सभासदजीको इन्टरभ्यू लिन आएको।
भित्रै।
के भित्रै?
ए भित्रै हुन्छ नेताजी, आउनुहोस्।
जुन कुनै पार्टीमा जान मिल्छ र हजुर? छवि खराब हुँदैन?
कुरा गर्छ पागल, दिमाग लगा। राजनीतिज्ञ र जड्याको दुईवटा कुरा सेम छ। जड्या जुन कुनै पार्टीमा दारू लगाउन जान्छ, जड्याको त्यो जान्छ जुन कुनै दारू लगाउन जान्छ नि, त्यस्तै फेरि सरकारमा जान्छ राजनीतिज्ञ। कुरो त्यसरी बुझ। अब छवि खराबको बात जो छ हामी त्यो मान्दैन। छवि पनि ठिक हुनुहुन्छ दाजु, होइन? रेखा थापा पनि ठिक हुनुहुन्छ। समय नराम्रो चल्यो, डिभोर्स भयो त हामीलाई के बाल।
सुन्नुहोस् त नेताजी, पत्रकारजी इन्टरभ्यू लिन आउनुभएछ हजुरको।
बाफ्रे, यो पत्रकार हो। आउनुहोस्, इन्टरभ्यू त हामी जति नै दिइदिन्छु क्या हामी। अरे यार, पत्रकार आएछ, यति राम्रो बस्ने व्यवस्था गर्न। पागल होइन यार, तान साला तेरो काम छैन, तान त्यहाँ लाख राख यार।
हजुर बस्नुहोस् न।
बस्नुहोस् त पत्रकार मान्छे। बडो मजा आउँछ क्या हामी पत्रकारहरूसँग। हामी पहिलादेखि रिस्ता साह्रो राम्रोवाला छ हामी पत्रकारवालासँग। ओहो, तपाईँ पत्रकार हो?
पटाका हो हजुर, पटाका।
साला पटाका बम तोही हुनुपर्छ त्यो चुनावमा दुई चार ठाउँमा बम वम पड्काउने खालको गधा। जति हाइट छ त्यति कुरा गर्ने, बुझिस् नि। यस्तो हुन्छ, यस्ताको बाबुआमा हुन्छ साला बच्चा जन्माएपछि फुर्सदमा पछुताउँदैन, हतारमा जन्माएर साला चोर डाका। यति सेक्सी पत्रकार आएछ इन्टरभ्यू लिन, त्यो कपालमा हड्डी बन्छ त निक्ली चियावाको व्यवस्था गरेर आएछ, ठिक छ?
नमस्कार नेताज्यू,
यति राम्रो पत्रकारको नमस्कार आएछ, हामी नजिकबाट कुरा गर्न चाहन्छु कि।
म हाम्रो आफ्नै टिभीबाट तपाईँको इन्टरभ्यू लिन आएको।
हाम्रो आफ्नो टिभी?
हजुर,
त्यो हामी त टिभी खोले छैन।
हाम्रो आफ्नो टिभी नाम हो के?
अरे हामी कसले भन्यो सर्वनाम हो भनेर?
हाम्रो आफ्नै टिभी भन्ने युट्युब च्यानल हो के? मतलब म हाम्रो आफ्नै टिभी भन्ने युट्युब च्यानलबाट आएको।
हामीलाई लाग्यो तपाईँ गेटबाट आउनुभएछ।
ल नेताजी, अब हामी इन्टरभ्यू सुरु गरौँ है।
ठिक छ।
ल नेताजी, सबभन्दा पहिला बधाई तथा शुभकामना तपाईँलाई चुनाव जितेकोमा। अनि कस्तो महसुस गर्दै हुनुहुन्छ?
खुसीको आँसु हजुर।
साला खुसीको आँसु झर्छ। बुढी पहिला गएको हो खुसी हुनलाई, बुढी मरेको हो खुसी हुनलाई। साला दुई दुईवटा घर बेचेर हामीले चुनाव जितेछु, घाटा महसुस भइरहेछ हामीलाई, तनाव छ साला। बुझिस् कुरो? के बुझ्छौ? आधा जन्मेको छ। बाबुजीलाई कतै जाने हतार थियो त्यो किन आधा जन्माएर गयो त्यो बाबुजी गधा।
होइन, पागल छ क्या? हामीलाई महसुस भन्यो, हामी घाटा महसुस गरिरहेछौँ हामी दुईवटा घर गएको कारणले।
साँच्चै तपाईँ त पहिला राजनीति नगरेको मान्छे, चुनावमा कसरी उठ्नुभयो?
तपाईँ उठ्नुहोस्, उठ्नुहोस्, तपाईँ उठ्नुहोस्। हामी यसरी उठेछौँ कि चुनावमा।
ह्या नेताजी तपाईँ पनि।
नरिसाउनुहोस् न यार, तपाईँ भड्किँदा झन् चुलेल जस्तो देख्छ क्या तपाईँलाई।
के रे?
जोक गरेछु यार।
मेरो मतलब चुनावको टिकट कसरी पाउनुभयो?
त्यो हाम्रो बाबुजीलाई ग्यास भइहालेछ, त्यो ग्यासको उपचार गर्न हामी काठमाडौँ लिँदै थियौँ बाबुजीलाई। हामी भतिजलाई फोन गरेको, भतिज हामी काठमाडौँ जाँदैछौँ, हामीलाई टिकट चाहियो। साला गाडीको टिकट ल्याइदिएछ भनेको, हामी त चुनावको टिकट ल्याइदियो। हामी धनी मान्छे, हामी उठ्दियो, हामीले टेन्सन छैन।
अनि नेताजी चुनाव जितेपछि अब के के गर्ने प्लानमा हुनुहुन्छ?
हाम्रो जो प्लेन छ,
प्लेन होइन नेताजी, प्लान।
वही प्लेन
होइन होइन, PLAN plan. PLAN plain भनेको त हवाई जहाज हुन्छ।
हवाई जहाज, पियालेयानी प्लेन चिलगारी भयो। पियालेयान भने के?
योजना योजना।
त हवाई जहाजमा जो उठ्छ नि त्यहीसँग हुन्छ दिमाग योजना। त्यो यस्तो भेडासँग हुन्न, यस्तो मान्छे हुन्छ अर्काको घरको मासुको बास्नाले भात खान्छ, चोर गधा। त हाम्रो जो प्लान वा यो जे भन्छ वो छ कि हामी पुरा भ्रष्टाचार गर्ने हो। भ्रष्टाचार भएन भने पुरा 6-7 हामी जति गरिदिन्छ भ्रष्ट गरिदिने हो, दुईवटा घरको उठाने हो। विकास उकाससँग हाम्रो कोनो सरोकार छैन। हामी विकास गर्नलाई हामी आएको छैन, आराम गर्नलाई आएको छु, पैसा कमाउनलाई आएको छु, घरजम जोड्नलाई पुरा कमाउनलाई आएको छु। हाम्रो कृत्य हो, हाम्रो प्लान केही छैन।
अनि जनताको लागि केही नगर्ने?
बाफ रे बाफ, तपाईँ कुरा गर्नुहुन्छ बात गरे जस्तो। हामी जनताको लागि गर्न आएको छु, तर पनि हामी थोडा थोडा त जनताको लागि पनि गरेछु।
के के गर्नुभएको छ?
हामी बाँडेको छु यार जनतालाई आश्वासन, हामी दिएको छु जनतालाई धोका, हामी देखाएको छु जनतालाई सपना, हामी बनाएको छु जनतालाई बोका।
के बाँड्नु भएको छ? के दिनुभएको छ? के देखाउनु भएको छ? के बनाउनु भएको छ? तर जनताले तपाईँलाई भोट दिएको छ,
हामी पनि नोट दिएछु।
अनि फेरि अर्कोपल्ट तपाईँले चुनाव लड्नु पर्दैन? जनताले विश्वास नगर्ला नि तपाईँलाई।
त्यही जनताको कसम खाएर भन्छु कि हामी 10 पटक मन्त्री हुने, 10 पटक चुनाव लड्ने खालको मान्छे होइन। एक पटक मन्त्री हुने, 10 पटक बराबरको भ्रष्टाचार गरिदिने, साइड लाग्दिने, बस।
अब कुनै पार्टी प्रवेश गर्ने कि स्वतन्त्र रहेर बस्ने, के सोच्नु भएको छ?
देख्नुहोस्, हामी हाम्रो खुदको पार्टी बनाउन चाहन्छौँ, हाम्रो आफ्नै पार्टी बनाउन चाहन्छौँ, तर हामीलाई थोडा प्रब्लम छ।
के प्रब्लम छ?
पार्टी मजा रातको हुन्छ, तर प्रब्लम यो छ कि पुलिस वुलिसको मापसेको लफडा, त्यो हाम्रो एउटा डिजे पनि राम्रो भेटे छैन। फेरि डिजे भएन भने म्युजिक उजिकको पनि प्रब्लम छ है। यो प्रब्लम पार्टीमा खासै प्रब्लम छैन।
मैले त्यस्तो पार्टी भनेको होइन, राजनैतिक पार्टी भनेको।
अच्छा, ओ वाला पार्टी भन्नु हो। हाम्रो दिमाग ट्यालेन्ट छ क्या, हामी दारुवाला पार्टीमा गइहाल्यो, घुम्छ हाम्रो दिमाग फोन फोन पुरा चक्कर लाने गरी। त्यो राजनीतिक पार्टी पनि हामी बनाउने तयारीमा छौँ। हामी राजनीतिक पार्टी बनाएर हामी देश चलाउने तयारीमा छौँ क्या हामी।
भनेपछि तपाईँ देश पनि चलाउन सक्नुहुन्छ?
अरे यार, कुरो गर्नुहुन्छ बात गरे जस्तो तपाईँ। हामी ट्र्याक्टर चलाउन सक्छौँ, हामी साइकल चलाउन सक्छ, हामी चिलगाडी दियो भने चिलगाडी पनि उडाइदिने, हामी चलाइदिने खालको मान्छे हो। त्यो हामी चलाउन सक्दैन देश। एउटा राजको कुरा भन्नु तपाईँलाई, हामी 4 वर्षसम्म पुलिससँग छिपेर डान्स बार चलाएपछि त हामी देश चलाउन सक्दैन।
हजुर हजुर।
हाम्रो तर एउटा के छ कि हाम्रो राजनीतिक पार्टीमा जो देश चलाउने राजनीतिक पार्टी हामी खुदको बनाउन चाहन्छौँ, त्यसमा हामी पुरा इमान्दार मान्छे मात्रै लिने हामी सोचमा छौँ। यति इमान्दार कि जो पब्लिक यो शौचालयमा जान्छ नि, आफ्नो सामान नहेरेर पिसाब चिम गरेर गर्छ, त्यस्तो इमान्दार मान्छेलाई हामी लिन चाहन्छौँ क्या।
तपाईँ भ्रष्टाचार गर्छु भन्नुहुन्छ, जनतालाई केही गर्दिन भन्नुहुन्छ, अख्तियारले समात्ला नि तपाईँलाई?
समात्छ अख्तियारले, अख्तियारले समात्ने खाले हामी हिँड्ने मान्छे हो, रफ्तारमा हिँड्छ हामी। अख्तियार अख्तियार हामी कसैलाई समात्न दिँदैन, पुरा टापवाला मान्छे हो हामी।
यस्ता नेतासँग देश र जनताले के आशा गर्नु? थुक्क। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? जे लाग्छ कमेन्ट गर्नुहोस् र हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। Thank you.
हाम्रो भिडियो तपाईँलाई मन परेको छ भने दाजुहरू, बहिनीहरू, दिदीहरू जो हुनुहुन्छ, काका काकी, मामा मामी, चाचा चाची, हामी पुरा होइन साइनो लगानेवाला, तपाईँलाई भिडियो मन परेको छ भने भिडियोमा लाइक गर्नु, सब्सक्राइब गर्नुहोस् हाम्रो आफ्नै टिभीलाई। तपाईँहरूलाई यस्ता भिडियोहरू पुरा हामी लगालग हामी पुरा पल्टन लटरी लगाइदिन्छौँ, दिनमा 2-4 वटा हामी पठाइदिन सक्छौँ। धन्यवाद, thank you वाला।